मलाई कुट्या भन्ने कुरा वल्लो पल्लो घरकाले फैलाइसके, नराम्रो हुन्छ, मेरो बदनाम भइसक्यो, म राति जान्छु भनेर नानी ल्याएर मलाई राति विजयहरू आएर, दिदीहरू आएर, त्यति बेला प्रदीप दाई पनि हुनुहुन्थ्यो, चिज भाइहरू यिनीहरू आएर मलाई त्यसरी माइतमा लिएर गएर मलाई आश्रय दिनुभयो। भोलिपल्ट उहाँ आउनुभयो। उहाँ भेट्न आउँदाखेरि मेरो यो फेसमा कतै पनि हेर्ने ठाउँ थिएन, जम्मै एक त सुत्केरी अवस्थामा कमजोर, त्यसपछि मान्छेको फेस कमजोरै हुन्छ, त्यसपछि उहाँले धेरै गरेर अनि यो फेस कतै हेर्न पनि ठाउँ थिएन, निलो डामहरू थियो मेरो। अनि त्यसपछि मेरो सानो बुवाहरूले माइतीहरूले पुलिस केस गरिदिनु भयो। अनि पुलिस केस गरेर कुराकानी भयो। त्यति बेला मैले डिभोर्स चाहेको थिएँ, किनभने यति धेरै यातना सहेर चाहिँ मान्छे बाँच्न सक्दैन। म आफैले काम गर्नुपर्छ, उसको हरेक कुरा मैले आफैले गर्नुपर्छ, मलाई गरेन भन्ने ब्लेम लाउँछ, न माइती मावलीसँग बोल्न पाउँछ न 2-3 महिना अगाडिसम्म संसारको सबैभन्दा भाग्यमानी चाहिँ बच्चा रहेछ जस्तो लाग्थ्यो, तर अहिले सबैभन्दा अभागी जस्तो लाग्छ मलाई।
लाग्थ्यो।
तर सँगै रहेर पनि उसले बाबाको माया चाहिँ खासै पाएको छैन। मैले आज सम्पूर्ण मिडियाहरूमा भन्नुपर्छ, धेरै प्रतिक्रिया दिनुभएको, उहाँले पनि भन्नुभएको छ मेरो छोरीले मलाई छोरीको याद आउँछ, छोरीसँग भेट्न चाहन्छु भन्नुभएको छ। मिडियाले पनि बाबाको काखबाट नछुटाइदेऊ भन्नुभएको छ। तर मेरो श्रीमानले आजसम्म छोरीको लागि भनेर एक जोर कपडा किनेर ल्याएर लगाइदिएको रेकर्ड छैन। ती कुराहरू सम्झेर मलाई एकदम दुःख लाग्छ। श्रीमानको कुरा नसुनेर, घरको कुरा नसुनेर, पैसा कमाउने भएर घमण्ड गरेर हाम्रो कुरा नसुनेर माइत जाने, माइतीसँग चाहिँ के अरे चाहना रोधिकार चलाकी छ भनेर एउटा भ्रमपूर्ण अभिव्यक्ति दिनुभएको रहेछ होइन। अहिलेसम्म उहाँले एउटा गिफ्ट भन्ने कुरा मलाई दिनुभएको छैन, सेलिब्रेटै गर्नु हुँदैन। अनि मलाई त्यहाँ काउन्टरको भाइले के भन्यो भने, दिदी दाइलाई सम्झाउनु पर्ने भए त्यो केटीको जन्मदिनमा केक सेक लिएर गएर रुममा गएर काटेर आउनुभयो यताउता भनेपछि मलाई रिस उठ्यो, श्रीमान मेरो हो नि त। अनि जब कि आफ्नो श्रीमतीको जन्मदिनमा चाहिँ उहाँलाई एउटा गिफ्ट दिन, केक लिएर आउन, कम्पनीले लिएर आउन पर्ने त्यस्तो चासो नहुने, त्यो केटीको जन्मदिनमा चाहिँ मेरो बुढो किन जानुभयो भन्ने कुरा त्यहाँबाट मलाई शङ्का उब्जिन थाल्यो। त्यसपछि त्यो केटीले ऊ निकटका जम्मै साथीहरूसँग जेरीसँग डिभोर्स हुँदैछ अरे, तिमीसँग बिहे गर्छु भने शङ्करसँग चाहिँ म मायाजालमा परेर नै के अरे हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड फिक्स भएर नै दोरी छोडेर जुनकिरी आएको हो, के अरे जेरीलाई निकाल्छ अरे शङ्करले, त्यसको सेयर छ अरे कति पर्सेन्ट हो त्यो दिन्छ अरे, तिमी हामी काम गर्ने मिलेर आऊ भनेर ऊ निकटका धेरै साथीलाई म्यासेज फोन गरेको सुनाए मलाई।
ईश्वर सम्राट।
त्यो केटीलाई लिएर आएर हामी बस्ने रुममै राख्नु भएको रहेछ। अनि त्यो केटीसँग दाजुभाइकै सम्बन्ध हुने किसिमको चाहिँ कुरा भएर केटी लिएर आएर रहेछ उनीहरूले। अनि पछि त्यो म्यासेजको आधारमा कुराकानी गर्दै जाँदा मैले धेरै कुराहरू थाहा पाएँ। अनि धेरै कुरा थाहा पाएपछि मसित त्यति प्रमाण भएपछि मैले श्रीमानलाई भन्नुपर्छ नि त। अनि धन्न भगवान्ले जोगाएर तैँले मलाई दुरुपयोग नगरेर जस दाजुभाइलाई त एउटै केटी चल्ने रहेछ नि, तेरो पारा के हो, श्रीमती सुत्केरी भएर मलाई मास मार्न बार्न के अरे माइत जाने, तँ एकचोटि पनि माइत बच्चालाई छोरीलाई भेट्न नआउने, तेरो यहाँ यो के किसिमको चर्तीकला हो, तँलाई कसैसँग बस्न मन लाग्थ्यो भने बाहिर गएर बस्या भन्थ्यो, म र छोरी बस्ने कोठामा मेरो बेडमा लिएर आएर अर्को केटी किन राखिस् भन्ने विषयमा झैझगडा भयो। उसले।